धनुषा महोत्तरी जोड्ने जलेश्वर जनकपुर भिट्टामोड र परिक्रमा सडक अन्तर्गत जलेश्वर सुगा मटियानी सडकको ड्रेन निर्माणमा कमसल निर्माण सामग्रीको प्रयोग भएको छ। 11.48 किलोमिटर सडकको ड्रेन बनाउँदा माटो मिसाइएको बालुवा गिटी प्रयोग गरेको देखिएको छ। जलेश्वर जनकपुर भिट्टामोड सडक खण्डको ट्राफिक कार्यालयदेखि नेपाली काङ्ग्रेस पार्टी कार्यालयसम्म तथा परिक्रमा सडक अन्तर्गत महोत्तरीको जलेश्वर सुगा इन्डिया लिमिटेडसम्मको निर्माणको कार्य पप्पु कन्स्ट्रक्सनले गरिरहेको छ। तर निर्माण कार्य भने गुणस्तरहीन रहेको स्थानीयको आरोप छ। कमसल निर्माण सामग्रीसँगै सम्झौता विपरीत धेरै ठाउँमा मापदण्ड भन्दा सडक सानो बनाइएको छ। जलेश्वर भिट्टामोड सडक निर्माणका लागि स्थानीयले लामो सङ्घर्ष गरे पनि ठेकेदारले बदमासी गरेको भन्दै जनप्रतिनिधिले समेत ड्रेन निर्माणप्रति असन्तुष्टि जनाएका छन्।
बालु र गिटीको मात्रा सेम बराबर भएको छ र जुन कुरा गर्नुपर्ने त्यो भइरहेको छैन र जुन मात्रा लाग्नुपर्ने त्यो मात्रा पनि लागिरहेको छैन र त्यो मात्रामा अनियमितता भइरहेको छ। अगर त्यो तुरुन्त यथाशीघ्र रोकिएन भने हामीहरू आन्दोलनमा लाग्छौँ, हामीहरू प्रतिनिधिहरू उहाँलाई कारबाहीको तर्फ लाग्छौँ।
हुलाकी योजना कार्यालयका प्राविधिक र ठेकेदार कम्पनीको प्रतिनिधि समेतको उपस्थितिमा निर्माण कार्यको अनुगमन गर्दा बालुवा गिटीको तुलनामा सिमेन्ट कम मिसाइएको पाइएको हो। कमसल ड्रेन बर्सातको समयमा भत्कने र जलेश्वर बजार नै डुबानमा पर्ने चिन्ता समेत स्थानीयमा छाएको छ। बिग्गी पुलदेखि जलेश्वर हुँदै भारतीय सीमासम्मको 9 किलोमिटर सडक निर्माण आशिष पप्पु रोशन जेबीले 49 करोड 89 लाख रुपैयाँमा ठेक्का पाएको छ। परिक्रमा सडक अन्तर्गत महोत्तरीको जलेश्वर सुगा मटियानी तुलसियाही व हेडा 11.48 किलोमिटर सडक MSARA India limited Pappu construction जेबीले 21 करोड 65 लाखमा ठेक्का पाएको हो। कमलेश मण्डल, महोत्तरी।